धेरैजनाले मेरो हिजो अस्तिका भिडियोहरूबाट पनि कोही परिचित हुनुहोला, होइन हुनुहुन्न भने चाहिँ म आजको यस कार्यक्रमबाट चाहिँ मेरो व्यक्तिगत के अरे नमस्कार टक्राउन चाहन्छु सम्पूर्णमा। मलाई खासै राजनीतिमा विषय चासो लाग्ने कुरा होइन। विगतको एक वर्षदेखिको अवस्था र विगतको यो भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो, त्यस कारण त्यस पश्चात चाहिँ मलाई यो राजनीतिमा अलिकति बढी इन्ट्रेस्ट लाग्न थालेको हो। राजनीति भन्ने कुरा मलाई त्यति खासै इन्ट्रेस्ट नलागे तापनि त्यसको भित्री गहिराइ चाहिँ मैले पहिलेदेखि नै हल्का हल्का बुझिरहेको थिएँ र यो गाउँ निवासी, यो गाउँपालिकादेखि लिएर गुल्मी क्षेत्रभित्र रहेको हरेक समस्याहरूको बारेमा कसले के गरिरहेको छ, कस्ता कस्ता किसिमका खेलहरू भइरहेका छन्, राजनीतिक खेलहरू, त्यसका बारेमा पनि भित्री रूपमा मैले बुझिरहेको थिएँ र हाम्रा साथीहरूसँग चाहिँ म भित्री रूपमा चाहिँ टच भइरहेको थिएँ। बाहिरी रूपमा चाहिँ म यही पार्टीको समर्थन गरेको भन्ने चाहिँ होइन। म कुनै पार्टी, सर्वप्रथम त म के भन्न चाहन्छु भने म कुनै पार्टीको समर्थन होइन, म सही र गलत पक्षमा लाग्ने व्यक्ति हो। आजको दिनमा रासोपा ठिक लागेको छ भने म रासोपाको समर्थन गर्छु, भोलिको दिनमा रासोपा सही नलाग्न पनि सक्छ। त्यसकारणले म सही र गलतको पक्ष हो र हरेक व्यक्तिले रासोपा नै सही हुन्छ, काङ्ग्रेस नै गलत हुन्छ भन्ने होइन। व्यक्तिको पर्सपेक्टिभ अनुसार व्यक्तिले कस्तो काम गर्छ, व्यक्तिले भौतिक पूर्वाधारलाई मात्र नहेरेर देशको समृद्धि, सुशासन र पारदर्शिता र देशको राजनीतिक कानुनमा कस्तो किसिमको विकास गरेको छ त्यसप्रति पनि ध्यान दिनु आवश्यक छ र त्यस्तो किसिमको व्यक्तिको खाँचो परेको यो देशमा र विशेष गरी गुल्मीको क्षेत्रमा अवस्थामा हेर्ने भने पनि विगतको अवस्थाहरूमा हेर्दै आउँदाखेरि माननीय प्रदीप ज्ञवालीज्यू, चन्द्र भण्डारीज्यू र सुदर्शन बरालज्यू जस्ता अग्रजहरूले चाहिँ यो देशमा यो गुल्मी क्षेत्र नम्बरमा चाहिँ आफ्ना राजनीतिक कार्यहरू गर्दै आउनुभयो र कतिपय क्षेत्रहरूमा राम्रा पनि काम गर्दै आउनुभयो। तर अहिलेको अवस्थामा चाहिँ मागेको भौतिक पूर्वाधार मात्र होइन, अहिलेको अवस्थामा चाहिएको युवाहरूलाई यस देशमा यो गाउँमा टिकाउने अवस्था। अहिलेको अवस्थामा हेर्ने भने पनि युवाहरू गाउँ गाउँमा छैन। अहिलेको भेला हेर्ने भने पनि युवाको सङ्ख्या अत्यन्तै कम हो। यो कुरा बुझ्नु जरुरी छ। विकास मात्र गरेर हुँदैन, युवाहरूलाई यही देशमा बस्न सक्ने वातावरण बनाउनु एउटा नेताको मात्र होइन, एउटा समाजमा बसिसकेपछि हरेक व्यक्तिको दायित्व र कर्तव्य हुन्छ। राजनीति एउटा पेसाको रूपमा भन्दा पनि यसलाई चाहिँ पार्ट टाइम कामको रूपमा गर्ने र राजनीतिमा लाग्ने बित्तिकै राजनीतिमै पुरै घुलमिल हुनुपर्छ भन्ने छैन। आफ्नो विशेषज्ञता के छ त्यो कुरामा विशेषज्ञ भइसकेपछि मात्र त्यो र लगायत राजनीतिलाई पनि त्यसलाई पोइन्ट आउट गर्दै राजनीति एउटा पद मात्र होइन, आफ्नो जिम्मेवारी हो र मलाई त्यो पद दिइसकेपछि त्यसमा म कतिको खडा उत्रिन सक्छु भन्ने कुराको चाहिँ त्यो चाहिँ महसुस हुनु अति आवश्यक कुरा हो। र सर्वप्रथम त म के भन्न चाहन्छु भने चाहिँ विगतको जुन भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो त्यसका लागि चाहिँ जुन जेनजीहरूले चाहिँ आफ्नो ज्यान बलिदानी दिनुभयो त्यसका लागि चाहिँ म चाहिँ 1 मिनट चाहिँ मौन धारण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।